एक्सेप्ट गर्नुपर्छ नि सर। भयो ल।
हजुर सर।
भयो सर, रेकर्ड भयो ल।
ल, सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ परमानन्द कुमार यादव अनि म विगत 12 वर्षदेखि टिचिङै फिल्डमा हो। ब्याचलर लेभलमा म एकाउन्ट र फाइनान्स, डिग्रीमा पनि म एकाउन्ट र फाइनान्स विषय पढाउँछु र म एमबिए गरेको हो। 2012देखि 14को म एमबिए टपर पनि हो, मैले टप गरेको हो एमबिए। अब यति मेरो सानो फर्स्ट डे भएको हुनाले यति मेरो सानो इन्ट्रोडक्सन मैले दिन खोजेको हो। र पहिला पहिला पनि मैले अनलाइन क्लास पढाएको, पहिला पनि तपाईँहरू मैले लाइभ सेसनहरू पनि पहिला चलाएको हो। तपाईँहरूलाई हेर्नु छ भने पुरानो भिडियोहरू मेरो म्यानेजमेन्ट गुरुजीमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। एक दुईजनाको कुरा आयो कि सर, सर्ट टर्म फाइनान्सिङ सुरु गरिदिनु। सर्ट टर्म फाइनान्सिङको डिटेलमा छ, लाइभ सेसनै छ म्यानेजमेन्ट गुरुजी युट्युब च्यानलमा, तपाईँ गएर सर्ट टर्म फाइनान्सिङ हेर्न सक्नुहुन्छ तत्कालको लागि है। ल, एकदम सजिलो गरेर छ। अब ठिकै छ, आजको क्लास सेसन सुरु गरौँ हामी। आज फर्स्ट डे भएको हुनाले पहिला कर्पोरेट, म यो बिबिएस फोर्थ इयर हो र बिबिएस फोर्थ इयरमा कर्पोरेट फाइनान्स म तपाईँहरूलाई पढाउँछु। र कर्पोरेट फाइनान्स जम्मा इक्जाममा 100 मार्कको क्वेसन आउँछ। कर्पोरेट फाइनान्सबाट 100 मार्कको क्वेसन सोध्छ। र कर्पोरेट फाइनान्समा तपाईँहरूलाई जम्मा पढ्नु पर्ने भनेको 9वटा च्याप्टर हो। 9वटा च्याप्टर पढ्नुपर्छ, 9वटा च्याप्टर, जसमा सबभन्दा पहिला chapter 1, introduction to corporate finance छ। र यो च्याप्टरबाट तपाईँको 2 मार्कको थ्योरी, 2 मार्क या 10 मार्कको थ्योरी सोध्छ। टोटली थ्योरिटिकल च्याप्टर हो, टोटली यो थ्योरिटिकल च्याप्टर हो है, थ्योरिटिकली च्याप्टर हो। Short term sorry introduction to corporate फाइनान्सबाट 2 मार्कको थ्योरी पनि आउँछ र 10 मार्कको पनि थ्योरी सोध्छ। त्यस पछाडि तपाईँको सेकेन्ड च्याप्टर छ short term financing. Short term फाइनान्सिङबाट अहिलेसम्म सबै वर्ष लगभग 15 मार्कको न्युमेरिकल सोधिएको छ र सँगसँगै 2 मार्कको पनि न्युमेरिकल सोधिएको छ। 15 मार्कको पनि सोधिएको छ र 2 मार्कको पनि न्युमेरिकल, जम्मा 17 मार्कको न्युमेरिकल यो सर्ट टर्म फाइनान्सिङबाट सोध्छ। 17 मार्क यो स्योरै हो, 15 मार्क र 2 मार्क गरेर सोध्छ सेकेन्ड च्याप्टरबाट है। त्यस पछाडि तपाईँको term loan and lease financing, term loan and lease फाइनान्सिङबाट प्राय गरेर जेनरली 10 मार्कको न्युमेरिकल, 10 मार्कको र 2 मार्कको, 10 मार्कको र 2 मार्कको न्युमेरिकल सोध्छ। र यो च्याप्टरबाट कहिलेकाहीँ सर्टमा सानोमा थ्योरी पनि सोध्छ है। ल, अनि यसपछि तपाईँको लङ टर्म फाइनान्सिङबाट पनि 15 मार्क प्लस 2 मार्कको न्युमेरिकल सोध्छ, 15 मार्कको र 2 मार्कको। कहिलेकाहीँ रेयर केसमा 10 मार्कको पनि सोध्ने गर्छ। 15मा सोधिएन भने 10 मार्कमा सोध्छ। कुन च्याप्टरबाट? लङ टर्म फाइनान्सिङबाट। तर कहिलेकाहीँ, यो होइन कि यो वर्ष 15 अर्को वर्ष 10, यो वर्ष 15 अर्को वर्ष 10, त्यो होइन, कहिलेकाहीँ मात्र 10 मार्कमा सोध्छ। अनि हाइब्रिड फाइनान्सिङबाट पनि तपाईँको 10 मार्कको क्वेसन आउँछ, 10 मार्कको र कहिलेकाहीँ 2 मार्कको पनि आउँछ, 10 मार्कको र 2 मार्कको। अनि यसपछि तपाईँको फाइनान्सियल प्लानिङ र फोरकास्टिङबाट तपाईँको 10 मार्कको, 10 मार्कको है, न्युमेरिकलै 10 मार्कको, 10 मार्कको न्युमेरिकलै आउँछ फाइनान्सियल प्लानिङ र फोरकास्टिङबाट।
क्यापिटल स्ट्रक्चर र डिसिजन मेकिङबाट 10 मार्कको या 10 मार्कको सोधिएन भने कहिले काहीँ 2 मार्कमा पनि सोध्न सक्छ। 10 मार्क र कुनै कुनै वर्ष नसोधिएको पनि छ। त यदि जुन वर्ष न्युमेरिकल सोधिएन भने त्यो वर्ष यो च्याप्टरबाट थ्योरी सोध्न सक्छ, तर यो एकदम कम सम्भावना छ थ्योरी सोध्ने। प्राय गरेर न्युमेरिकल नै सोध्ने गर्छ, तर कहिलेकाहीँ सोधिएको पनि छैन। क्यापिटल स्ट्रक्चर डिसिजन यो सायद यो च्याप्टर तपाईँहरूले सेकेन्ड इयरमा पनि पढ्नु भएको छ होला, तर अहिले सेकेन्ड इयर भन्दा यो फरक हो, टोटली फरक हो। पहिला पहिला के थियो, सेकेन्ड इयरकै सबै कुरा कपी पेस्ट र केही एक्स्ट्रा हिसाबहरू पनि थप गरेको थियो, तर अहिले तपाईँको सबै नयाँ हो। क्यापिटल स्ट्रक्चर र डिसिजन मेकिङमा तपाईँको 10 मार्कको न्युमेरिकल सोध्छ या 10 मार्कको सोधिएन भने 2 मार्कमा सोध्छ र त्यो पनि सोधिएन भने तपाईँको 10 मार्कको थ्योरी आउँछ। र यसपछि छ तपाईँहरूको च्याप्टर 8बाट 10 मार्कको तपाईँको न्युमेरिकल सोध्छ, 10 मार्कमा न्युमेरिकल सोध्छ है। र यसबाट मर्जर र एक्विजिसन भनेको तपाईँको टोटली थ्योरिटिकल च्याप्टर हो, त 10 या कहिलेकाहीँ अप्सनमा 15 पनि थ्योरी सोधिएको छ, 15 अप्सनमा थ्योरी सोधिएको छ। त च्याप्टर 9 र तपाईँको च्याप्टर 1 टोटली थ्योरिटिकल च्याप्टर हो, यो दुईटैबाट थ्योरी मात्र सोध्छ। र बाद बाँकी तपाईँको 7वटा च्याप्टर जुन छ, बाँकी 7वटा, त्यो 7वटा च्याप्टरबाट तपाईँको न्युमेरिकल सोध्ने गर्छ। र एउटा कुरा 7वटा च्याप्टर भयो, 7वटाबाट न्युमेरिकल सोध्छ। र एउटा कुरा तपाईँहरू के बुझ्नु भने सबै च्याप्टरबाट 10 10 10 10 मार्कको आउँछ सबै च्याप्टरबाट। यो होइन कि कुनै च्याप्टरमा 2 मार्क मात्र आउँछ, त्यो होइन। यो 7वटा च्याप्टर जुन छ त्यो सबैबाट तपाईँको 10 मार्क त आउँछ। दुईटा च्याप्टर कुनै दुईटाबाट 15 मार्कको पनि सोध्छ। त कुनै दुईटा भनेको एउटा लङ टर्म फाइनान्सिङबाट 15 मार्ककै सोधिएकै हुन्छ र अर्को भनेको सर्ट टर्म फाइनान्सिङबाट 15 मार्ककै सोधिएकै हुन्छ। कहिलेकाहीँ लङ टर्म छोडिदियो भने फाइनान्सियल प्लानिङ र फोरकास्टिङबाट सोधिएको छ कहिलेकाहीँ। तर तपाईँहरू के ढुक्क भएर बस्नु भन्दाखेरि 15 मार्क आउने भनेको लङ टर्म फाइनान्सिङबाट हो र 15 मार्क आउने भनेको सर्ट टर्म फाइनान्सिङबाट हो। 15 15 र 2 2 मार्क, 2 2 मार्क सर्टमा पनि सोध्ने गर्छ, तर 15 सियोरै हो है। ल, मैले यति कुरा जानकारी गराएँ। अब तपाईँहरूलाई केही सोध्नु छ भने सोध्नुहोस्, यसमा कुनै कन्फ्युजन छ भने। अहिले मैले कोर्स अफ कन्टेन्टको बारेमा मात्र जानकारी गराएको, जम्मा 9वटा च्याप्टर पढ्नुपर्छ र 9वटा च्याप्टरमा दुईटा थ्योरिटिकल च्याप्टर छ र बाँकी 7वटा न्युमेरिकल च्याप्टर छ। लगभग सबै च्याप्टरबाट 10 मार्कको न्युमेरिकल आउँछ होइन र दुईटाबाट 15 मार्कको आउँछ, 10मा आएन भने 15 मार्कमा आउँछ। यति कुरा मैले जानकारी गराएँ। ल, अब यति कुरा जानकारी गराइसकेपछि केही सोध्नु छ भने मेसेजमा भन्नु। अब तपाईँहरू जुन यहाँ पढ्न आउनु भएको त्यो सबै इक्जाम ओरिएन्टेड होइन र इक्जामको तयारी गर्ने उद्देश्यले तपाईँहरू यहाँ आउनु भएको छ। त त्यही भएर मैले के गर्छु भन्दाखेरि यहाँ सबभन्दा पहिला इम्पोर्टेन्ट 15 मार्कमा आउने च्याप्टरहरू तपाईँहरूलाई पढाउँछु है। 15 मार्कमा आउने च्याप्टर हुन्छ। ल मलाई भन्नुहोस्, एकचोटि रिस्पोन्स गर्नुहोस्। साउन्ड क्लियरली सुनिराख्नु भएछ? आज फर्स्ट डे हो, त्यही भएर मैले एक दुईचोटि सोध्छु, अर्को दिन खासै म सोध्दिनँ, किनभने अब साउन्डको आज फर्स्ट डे भएर साउन्ड क्लियर छ, भिडियो देखिराख्नु भएछ, तपाईँहरू बोलेर पनि रिस्पोन्स गर्न सक्नुहुन्छ या मेसेजमा पनि रिस्पोन्स गर्न सक्नुहुन्छ। मैले भनेको कुरा बुझिराख्नु भएछ? मैले अहिलेसम्म के भने कोर्स अफ कन्टेन्टको बारेमा मैले भनेको कुरा बुझिराख्नु भएछ? त्यसो हो भने मैले अब तपाईहरूलाई आज 15 मार्कमा सोध्न सक्ने लङ टर्म फाइनान्सिङबाट क्लास सुरु गर्छु। लङ टर्म फाइनान्सिङबाट है, लङ टर्म फाइनान्सिङबाट मैले क्लास सुरु गर्छु र मैले ग्रुपमा पनि नोट हालिदिएको हो, ग्रुपमा पनि अलरेडी नोट छ र मैले अलिकति सर्टकट हाल्न खोजेको किनभने भन्दाखेरि तपाईहरूलाई एक्जाम ओरिएन्टेड नै म यहाँ पढाउँछु है, त्यही भएर। ल, अब त्यसो हो भने म हिसाबहरू बोर्डमा नै पढाउँछु, बोर्डमा नै सिकाउँछु, तर केही नोटहरूको हामी यसरी पनि डिस्कस गर्छौँ जुन मैले यहाँ स्क्रिनमा सेयर गरेको हो। भन्नुहोस् त मलाई एकचोटि, स्क्रिनको नोट देखिराख्नु भएछ? स्क्रिनमा मैले सेयर गरेको नोट देखिराख्नु भएछ छ कि छैन? अब मैले यहाँ यो च्याप्टर भनेको कुन च्याप्टर हो भन्दाखेरि तपाईको लङ टर्म फाइनान्सिङ है, लङ टर्म फाइनान्सिङ च्याप्टरको नाम छ लङ टर्म फाइनान्सिङ। यहाँ नाम मैले किन लेखेको छैन भन्दाखेरि यो च्याप्टर बीबीएमा अर्कै नामले छ, पुरानो कोर्समा ओल्ड कोर्समा अर्कै नामले छ, तपाईको फेरि मास्टर डिग्रीमा अर्कै नामले छ। त्यही भएर यही नोट मलाई बीबीएमा पनि यही नोट पठाउनु पर्छ, यही नोट पढाउनु पर्छ, मास्टर डिग्रीमा पनि यही नोट पढाउनु पर्छ हैन। बीसीएमा पनि हुन्छ, बीसीएमा अर्कै नामले छ, मास्टर डिग्रीमा तपाईको यसैको नाम इस्युइङ सेक्युरिटिज हो। त सबै कोर्सकोमा फरक फरक नाम भएको हुनाले यसको मैले नाम लेखेको होइन। तर तपाईहरू के बुझ्नुहोस् भन्दाखेरि यो जुन च्याप्टर हो, च्याप्टर कति हो? च्याप्टर तपाईको 4 हो र यो च्याप्टरको नाम छ यहाँ long term financing, long term financing है, लङ टर्म फाइनान्सिङ। यही फेरि बीबीएस फोर्थ इयरमा पुरानो कोर्समा तपाईको इन्भेस्टमेन्ट बैंकिङ प्रोसेस गरेर नाम छ यसको लङ टर्म, तर तपाईहरूको अहिलेको कोर्समा लङ टर्म फाइनान्सिङ गरेर नाम छ र फाइनल एक्जाममा यो 15 मार्कको यसबाट न्युमेरिकल सोध्छ र 2 मार्कको पनि कहिलेकाहीँ न्युमेरिकल सोध्ने गर्छ। ल, मैले यति कुरा डिस्कस गरिसकेँ, लङ टर्म फाइनान्सिङ च्याप्टरको नाम हो। ल, म अब अगाडि बढेँ है। अब लङ टर्म फाइनान्सिङमा केही नोटहरूलाई मैले इग्नोर गरेको, केही थ्योरिटिकल पार्टलाई इग्नोर गरेको, डाइरेक्टै म कहाँ जान खोजेको भन्दाखेरि सबभन्दा पहिला मिनिङ अफ कमन स्टोकदेखि सुरु गर्न गइरहेको छु। मिनिङ अफ कमन स्टोक, अब तपाईँ यसलाई मिनिङ अफ कमन स्टोक भन्नु, कमन स्टोक भन्नु, कमन स्टोक भन्नु, या यसैको नाम अर्को सेयर भन्नु हैन, या इक्विटी सेयर भन्नु, या अर्डिनरी सेयर भन्नु, अर्डिनरी सेयर भन्नु हैन, त्यो सबै एउटै नाम हो। सेयर कति प्रकारको हुन्छ त्यो तपाईहरूलाई थाहा छ। सेयर कति प्रकारको हुन्छ? ल रिस्पोन्स गर्नुहोस् त। कमन स्टोक भन्नु, सेयर भन्नु, इक्विटी सेयर भन्नु, या अर्डिनरी सेयर भन्नु, या हैन अर्डिनरी सेयर भन्नु, या जेनरल सेयर भन्नु, जेनरल सेयर भन्नु, सबै एउटै हो। सेयर दुई प्रकारको हुन्छ, तपाईहरूलाई थाहा भएको हुनुपर्छ हैन र? सेयर दुई प्रकारको हुन्छ, कमन सेयर र प्रिफरेन्स सेयर, कमन सेयर र प्रिफरेन्स सेयर। त अब हामी आज कुरा गर्छौँ कमन स्टोकको बारेमा। कमन स्टोक या सेयर या इक्विटी सेयर या अर्डिनरी सेयर या जेनरल सेयर, सबै एउटै नाम हो है। त अब तपाईहरू मलाई भन्नुहोस् त, कमन स्टोक कसलाई भन्ने? What is the meaning of common stock yeah common share या सिधै सेयर, सेयर कसलाई भन्ने हो? छ कुनै idea? What is the meaning of share? मैले यहाँ मिनिङ लेखेको होइन। सेयर कसलाई भन्ने? What is the meaning of share? ल मलाई भन्नुहोस् त, सेयर भनेको, ल सेयर भनेको a part of the investment, a part of the investment is called share. A part of the investment is called share. लगानीको भागलाई सेयर भनिन्छ। मैले कुनै कम्पनीमा लगानी गरेको, मेरो पनि त्यहाँ केही भाग छ, मेरो पनि त्यहाँ केही अंश छ, मेरो पनि त्यहाँ केही हिस्सा छ। त लगानीको भागलाई, लगानीको अंशलाई, लगानीको हिस्सालाई सेयर भनिन्छ है। त a part of the investment is called share. लगानीको भागलाई, पार्ट भनेको भाग हो, पार्ट भनेको अंश हो, पार्ट भनेको हिस्सा हो। त लगानीको भागलाई नै के भनिन्छ? सेयर भनिन्छ। A part of the investment is called share. सेयरमा जम्मा दुईटा पार्टिज हुन्छ। एउटा सेयरमा, in the share there are two parties. सेयरमा जम्मा दुईटा पार्टिज हुन्छ। एउटा पार्टिज भनेको इस्युअर, इस्युअर र अर्को पार्टिज भनेको इन्भेस्टर, इन्भेस्टर है। सेयरमा जम्मा दुईटा पार्टिज हुन्छ, एउटा इस्युअर र अर्को भनेको इन्भेस्टर। इस्युअर तपाईँको कम्पनी हुन्छ, कम्पनी। इस्युअर भनेको कम्पनी है, कम्पनी हुन्छ इस्युअर। इस्युअर अब भन्छौ सर इस्युअर कसलाई भन्ने? जसले सेयर इस्यु गर्छ त्यसलाई इस्युअर भनिन्छ। इस्युअर त इस्युअर तपाईँको को हुन्छ? कम्पनी। कम्पनीमा पनि कुन company? Limited company. Private limited कम्पनीको हामी यहाँ कुरा गर्दैनौँ, होइन र? लिमिटेड कम्पनीको मात्र। ल, सेयरमा जम्मा दुईटा पार्टिज हुन्छ, एउटा इस्युअर र अर्को भनेको इन्भेस्टर। इन्भेस्टर प्राय गरेर व्यक्ति हुन्छ, हुन त कम्पनी पनि हुन सक्छ। अब इन्भेस्टर कसलाई भन्ने त? जसले सेयरमा इन्भेस्टमेन्ट गर्छ, जसले सेयरमा पैसा हाल्छ त्यसलाई इन्भेस्टर भनिन्छ। क्लियर छ? त यसरी हामी बुझौँ, सेयरमा जम्मा दुईटा पार्टिज हुन्छ, एउटा इस्युअर र अर्को इन्भेस्टर। इस्युअर जसले सेयर इस्यु गर्छ त्यसलाई इस्युअर भनिन्छ, जसले इन्भेस्टमेन्ट गर्छ हैन त्यसलाई इन्भेस्टर भनिन्छ। इस्युअर कम्पनी हुन्छ र इन्भेस्टर प्राय गरेर व्यक्ति हुन्छ हैन, तर यो व्यक्ति हुन्छ त्यो पनि भन्न सक्दैन, कुनै संस्था पनि हुन सक्छ। तर हामी अहिले बुझ्यौँ व्यक्ति, व्यक्तिभित्र अब डिटेलमा जानुहुन्छ भने संस्था पनि व्यक्तिभित्र परिहाल्छ। अब सुन्नु, इन्भेस्टर भनेको त्यो व्यक्ति जसले सेयरमा लगानी गरेको हुन्छ। इन्भेस्टरलाई या सेयरमा लगानी गर्ने व्यक्तिलाई सेयर होल्डर भनिन्छ। सेयर होल्डर, सेयर होल्डर भनिन्छ। Share holder, share holder is the person who hold the share. Share holder is the person who purchase the share. जसले कम्पनीको सेयर खरिद गर्छ, जसले कम्पनीको सेयरमा लगानी गर्छ त्यसलाई सेयर होल्डर भनिन्छ। र सेयर होल्डरले कम्पनीमा लगानी गरे बापत कम्पनीबाट नाफा पाउँछ र त्यो नाफाको नाम हो डिभिडेन्ड। मैले के भने? सेयर होल्डरले कम्पनीमा लगानी गरे बापत, सेयर होल्डरले सेयरमा लगानी गरे बापत उसले नाफा पाउँछ र त्यो नाफाको नाम हो डिभिडेन्ड। त्यो नाफाको नाम के हो? डिभिडेन्ड हो है। अब सेयर होल्डरलाई कम्पनीको वास्तविक मालिक पनि भनिन्छ। Share holder is the real owner of the company. Share holder भनेको कम्पनीको वास्तविक मालिक पनि हो है। ल, अब कुरा यतिसम्म मैले मिनिङमा गरेँ। एउटा कुरा मलाई भन्नै पर्छ, सेयर होल्डरले नाफा पाउने हो होइन र? सेयर होल्डरले के पाउने हो? नाफा पाउने हो। अब सबै नाफा पाउने हो? होइन।
नाफाबाट, ल अब कुन नाफा पाउने हो त्यो पहिला बुझ्नुहोस् एकैछिन। अब नाफा त कम्पनीमा हुन्छ, नाफाबाट प्रोफिटबाट, नाफाबाट जुन नाफा मालिक घर लिएर जान्छ त्यसलाई नै डिभिडेन्ड भनिन्छ। नाफाबाट जुन नाफा मालिक घर लिएर जान्छ त्यसलाई डिभिडेन्ड भनिन्छ र नाफाबाट जुन नाफा कम्पनी भित्रै छोडिदिन्छ त्यसलाई रिजर्भ एन्ड सरप्लस भनिन्छ। रिजर्भ एन्ड सरप्लस या कहिलेकाहीँ रिटेन अर्निङ नामले पनि यसलाई बोलाउन सकिन्छ। त नाफाबाट जुन नाफा मालिक घर लिएर जान्छ त्यसलाई डिभिडेन्ड भनिन्छ र नाफाबाट जुन नाफा कम्पनी भित्रै छोडिदिन्छ त्यसलाई रिजर्भ एन्ड सरप्लस भनिन्छ। यो रिजर्भ एन्ड सरप्लस कम्पनीमा के का लागि राख्छ भने भोलि गएर भविष्यमा बिजनेस एक्सपान्ड गर्नको लागि, बिजनेस एक्सपान्ड गर्नको लागि पैसा आवश्यक पर्यो भने यही नाफा युज गर्छ। कुनै इमर्जेन्सी काम पर्यो भने यही नाफा युज गर्छ। त्यही भएर कुनै पनि कम्पनीले आफ्नो 100% नाफा डिस्ट्रिब्युसन वितरण गर्ने काम गर्दैन है। ल, म यतिसम्म तपाईहरुलाई कन्सेप्टमा मिनिङ अफ कमन स्टकमा भने या सेयर या स्टकमा भने केही कन्फ्युजन छ भने सोध्नु, छैन भने म अगाडि बढ्छु। क्लियरली बुझ्नुभयो कि भएन त्यो पनि मलाई भन्नु, छैन भने छैन भन्नु होला। अब ढिलो आएकोलाई त त्यो रेकर्डेड भिडियो हेर्नु होला, तर स्टार्टिङदेखि बसेका विद्यार्थीहरू बुझ्नु भएछ, राम्रोसँग बुझ्नु भएछ अनि मात्रै रिस्पोन्स गर्नु। बुझ्नु भएको छ भने मैले क्लियरली भनेको मेसेजमा लेख्नु होला, धेरैजनालाई थाहा नहुन सक्छ, अहिलेसम्म पनि हाम्रो केही विद्यार्थीहरू आउँछ। ल ल लेख्नेले लेख्नु होला। राम यस सर, प्रीति सिंह ल यस सर, ल ठिक छ। अब यसपछि जाऊ, अगाडि बढ्दा हुन्छ। अब यसपछि तपाईहरुको features of common stock yeah features of share, ल यसको म थोरै थोरै डिस्कस गरेँ। फिचर्स अफ कमन स्टकमा या फिचर्स अफ सेयर भन्दा पनि भयो। सेयर भन्न बित्तिकै तपाईँ कुन सेयर बुझ्ने हो? कमन सेयर बुझ्ने हो, जेनरल सेयर बुझ्ने हो, अर्डिनरी सेयर बुझ्ने हो, इक्विटी सेयर बुझ्ने हो या सिधै सेयर बुझ्ने हो? सेयर भन्न बित्तिकै प्रिफर्ड स्टक या प्रिफरेन्स सेयर बुझ्ने होइन। त फिचर्स अफ कमन सेयरमा सबभन्दा पहिलो फिचर छ ओनरसिप। ओनरसिपको मतलब हुन्छ मालिक। त कमन स्टकमा लगानी गर्ने व्यक्ति भनेको कम्पनीको मालिक हो। ओनरसिप भनेको मालिक, स्वामित्व, स्वामी, मालिक। त कमन स्टकमा लगानी गर्ने व्यक्ति भनेको कम्पनीको मालिक हो, ओनरसिप भयो। पार भ्यालु, पार भ्यालु भनेको जुन भ्यालु पहिलादेखि नै निर्धारण हुन्छ त्यो भ्यालुलाई हामी पार भ्यालु भन्छौँ। जुन भ्यालु पहिलादेखि नै निर्धारण हुन्छ त्यो भ्यालुलाई हामी पार भ्यालु या फेस भ्यालु या हामी यसलाई कहिलेकाहीँ म्याचुरिटी भ्यालु पनि भन्छौँ। म्याचुरिटी भ्यालु भन्नुको कारण छ, म्याचुरिटी भ्यालु भनेको अन्तमा जुन भ्यालु फिर्ता गर्नुपर्छ त्यो भ्यालु भनेको म्याचुरिटी भ्यालु हो। तर म सजिलो गरेर के भनिदिन्छु भन्दाखेरि जुन भ्यालु पहिलादेखि नै निर्धारण हुन्छ, नेपालको कन्टेक्स्टमा पार भ्यालु भनेको सेयरको पार भ्यालु कति हो त? नेपालको कन्टेक्स्टमा कम्पनी एक्टले सेयरको पार भ्यालु 100 निर्धारण गरेको छ, 100 रुपियाँ सेयरको पार भ्यालु निर्धारण गरेको छ in the context of Nepal, नेपालको सन्दर्भमा है। ल, दुईटा मैले फिचर्सको कुरा गरेँ। एउटा ओनरसिप भनेको कमन सेयरमा लगानी गर्ने व्यक्ति या सेयरमा लगानी गर्ने व्यक्ति कम्पनीको वास्तविक मालिक होइन। अर्को पार भ्यालु भनेको जुन भ्यालु पहिलादेखि नै निर्धारण हुन्छ, पार भ्यालुलाई हामी फेस भ्यालु पनि भन्न सक्छौँ, म्याचुरिटी भ्यालु पनि भन्न सक्छौँ। र नेपालको कन्टेक्स्टमा सेयरको पार भ्यालु 100 हुन्छ, डिबेन्चर र बन्डको पार भ्यालु भनेको 1000 हुन्छ। अर्को भनेको maturity. It has not fix maturity period. सुनौ सजिलो गरेर, सेयरको म्याचुरिटी पिरियड हुँदैन। सेयरको म्याचुरिटी पिरियड हुँदैन भन्नुको मतलब के हो भने कम्पनीले त सेयर इस्यु गर्छ, तर कति वर्षको लागि सेयर इस्यु गर्छ त्यो फिक्स टाइम हुँदैन। सेयरको फिक्स टाइम हुँदैन है त। It has not fix time, it has no fix maturity period. डिबेन्चरको बन्डको fix maturity period हुन्छ भन्नाले कम्पनीले सेयर इस्यु गर्छ तर कति वर्षको लागि सेयर इस्यु गर्छ त्यो फिक्स हुँदैन। ल, अर्को भनेको भोटिङ राइट। अब भोटिङ राइटको मतलब बुझौ, कम्पनीमा लगानी गर्ने व्यक्ति भनेको सेयर होल्डर हो, कम्पनीमा लगानी गर्ने व्यक्ति भनेको सेयर होल्डर हो र सेयर होल्डर भनेको कम्पनीको वास्तविक मालिक हो र यो वास्तविक मालिकलाई बोर्ड अफ डाइरेक्टर सेलेक्सन गर्नको लागि भोटिङ राइट हुन्छ। कम्पनीमा त लाखौँजना सेयर होल्डर हुन्छ, के सबैजना आएर कम्पनी सञ्चालन गर्छ त? गर्दैन। कम्पनी सञ्चालन गर्ने काम कसले गर्छ त? कम्पनी सञ्चालन गर्ने काम तपाईँको बोर्ड अफ डाइरेक्टरले गर्छ, जसलाई हामी नेपालीमा भन्छौँ सञ्चालक समिति। र यो सञ्चालक समितिको छनौट सेयर होल्डरहरूको भोटबाट नै हुन्छ। त्यही भएर भोटिङ राइट भनेको हामी यसरी बुझौँ, कम्पनी सञ्चालन गर्ने मुख्य व्यक्ति भनेको बोर्ड अफ डाइरेक्टर हो र बोर्ड अफ डाइरेक्टरको छनौट सेयर होल्डरहरूबाट, सेयर होल्डरहरूको भोटद्वारा हुन्छ है। त्यही भएर सेयर होल्डरहरूलाई बोर्ड अफ डाइरेक्टर सेलेक्सन गर्नको लागि उनीहरूले भोट दिन पाउँछ है। बोर्ड अफ डाइरेक्टर सेलेक्सन गर्नको लागि मात्र होइन, कम्पनीको मुख्य डिसिजन लिनको लागि पनि उसले भोट दिन पाउँछ। ल, अब यसपछि छ तपाईँहरूको प्रिएम्प्टिभ राइट। प्रिएम्प्टिभ राइट भनौँ या यसैको अर्को नाम हो राइट सेयर। राइट सेयर तपाईँहरूले धेरैचोटि राइट सेयरको नाम सुन्नु भएको होला। प्रिएम्प्टिभ राइट भन्नुहोस् या राइट सेयर। राइट सेयर कसलाई भनिन्छ भने पुरानो सेयर होल्डरहरूले मात्र नयाँ सेयर किन्न पाउँछ भन्ने त्यसलाई राइट सेयर भनिन्छ है। जस्तै कि कम्पनीले एनाउन्समेन्ट गरिदियो, घोषणा गरिदियो, ल म यो 10,000 राइट सेयर इस्यु गरेँ। कम्पनीले एनाउन्समेन्ट गरिदियो, मैले 10,000 ल है 10,000 राइट सेयर इस्यु गरेँ। यसको मतलब के? यो 10,000 सेयर त्यो व्यक्तिले मात्र किन्न पाउँछ जुन व्यक्ति पहिलादेखि नै त्यो कम्पनीको सेयर होल्डर हुनुहुन्छ, त्यो व्यक्तिले मात्र किन्न पाउँछ, नयाँ व्यक्तिले राइट सेयर किन्न पाउँदैन। त राइट सेयर या प्रिएम्प्टिभ राइटको मतलब हुन्छ पुरानो सेयर होल्डरहरूले मात्र नयाँ सेयर किन्न पाउँछ भन्ने त्यसलाई राइट सेयर भनिन्छ। यो कुरा कम्पनीले इस्यु गर्ने बेलामा नै क्लियर गरिदिनु पर्छ कि म जेनरल पब्लिकको लागि सेयर इस्यु गरिरहेको छु कि म राइट सेयर इस्यु गरिरहेको छु, होइन र? त राइट सेयरको बारेमा हामी अगाडि डिटेलमा कुरा गर्छौँ, अझै कुरा गर्छौँ। तर एउटा मात्र तपाईँ बुझ्नुहोस्, पुरानो सेयर होल्डरले मात्र नयाँ सेयर किन्न पाउँछ भने त्यसलाई राइट सेयर भनिन्छ। र अर्को छ लास्ट फिचर छ तपाईँहरूको लिमिटेड लायबिलिटी। लिमिटेड लायबिलिटीको मतलब हुन्छ यदि कम्पनी सञ्चालन गर्नको लागि कर्जा लिएको हो र त्यो कर्जा कम्पनी चुक्ता गरेर पनि बेच, सरी, यदि कम्पनी सञ्चालन गर्नको लागि कर्जा लिएको हो र कुनै कारणवश कम्पनी घाटामा गयो, कम्पनी डुब्यो र कम्पनी बेचेर पनि कर्जा चुक्ता गर्न सकेन भने मालिकहरूलाई आफ्नो घर घरेरी बेचेर कर्जा चुक्ता गर्नु पर्दैन, त्यसलाई लिमिटेड लायबिलिटी भनिन्छ। जस्तै मेरो 50वटा कम्पनीमा सेयर छ, कम्पनीले कर्जा लिएको हो र कुनै कारणवश मैले लगानी गरेको कम्पनी डुब्यो र कम्पनी बेचेर पनि कर्जा चुक्ता गर्न सकेन भने मलाई आफ्नो घर घरारी बेचेर कर्जा चुक्ता गर्नु पर्दैन, त्यसलाई भनिन्छ लिमिटेड लायबिलिटी। यो फ्यासिलिटी तपाईँको लिमिटेड कम्पनीमा मात्र हुन्छ, प्राइभेट लिमिटेडमा हुँदैन। म सुरुमा भनेको हामी लिमिटेड कम्पनीको जति पढ्छौँ लिमिटेड कम्पनीको पढ्छौँ, प्राइभेट लिमिटेडको पढ्दैनौँ, प्रालीको पढ्दैनौँ। ल, मैले आज कमन स्टकको बारेमा कुरा गरेँ, फिचर्स अफ कमन स्टकको बारेमा कुरा गरेँ।